धन्यवाद गर्छु मेरो जगतको मालिक, तिनै लोकका सृष्टिकर्ता, मेरो परम प्रभु, परम धन्य परमेश्वर पितालाई अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। र सम्पूर्णलाई यो जगतलाई नै ज्योतिमा डोर्याउनु हुने लाखौँ करोडौँ देशमा नभएर विदेशमा पनि आज यो सच्चाइको मार्ग खोल्ने योग्यको बनाउनु भयो। सच्चाइ केन्द्र नेपालका हाम्रो प्रमुख सर हजुर, प्रकाश सर हजुर र हाम्रो म्याम हजुर, सुशीला म्याम हजुरलाई एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रको लिडरहरू, सम्पूर्ण प्रमुख, उपप्रमुख, म्युजिकल टिम, टेक्निकल टिम, सबैजना परमेश्वरको सन्तानहरूलाई र युके शाखाको चारैजना अग्रज अगुवा Mira ma'am, Bhavana ma'am, Arun sir अनि अन्त म्यामलाई एकदम टाढैबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमात्मा परमेश्वर पिताले त गवाई त अनगिन्ती नै दिनुभएको छ, जीवनै गवाई भएको छ। जुन दिन राज्य आफ्नो राज्यमा ल्याउनु भयो त्यो दिनदेखि यो दिनसम्म पिताले हरेक दिन हरेक समय उच्च स्थानमा लाजमा त एक सेकेन्ड पनि पार्नु भएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। म गुरु येशू मसीहको नाउँमा परमात्मा महान हुनुहुन्छ। परमात्माको सहायताले मलाई युकेमा जाने योग्यको बनाउनु भयो, स्टुडेन्टमा जाने योग्यको बनाउनु भयो। त्यहाँ जाने मात्रै होइन, त्यहाँको फिस कसरी पे गर्नुपर्छ, 6000 पाउन्ड भनेको यहाँको धेरै नै हुन्छ, 12 लाख जति नै हुन्छ यहाँको। परमेश्वरको सहायताको कारणले आज त्यहाँ गएर पनि फिस पे गर्ने, घरमा आमालाई धेरै नभएर थोरै भए नि पठाउने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। कसैसँग गएर, संसारको मान्छेसँग गएर घुँडा टेक्नु परेन, यो यिनीहरू त सच्चाइमा गएको छ। मलाई संसारको मान्छेले भन्थ्यो, अब सच्चाइमा गएको छ, सच्चाइले नै पे गरिदिन्छ होला नि त सबै तिम्रो फिसहरू के के सबै उनीहरूले गरिदिन्छ होला नि त भनेर मलाई वचन दिएको थियो के। तर त्यो वचनलाई मैले लिएन, त्यो वचनलाई मैले पितामा बुझाइदिएँ। पिता, उसले त मलाई यस्तो भन्नुभएको छ, परमेश्वर म त हजुरको सन्तान, हजुरले मलाई कति उच्च स्थानमा बनाउनुपर्छ, कता राख्नुपर्छ, हजुरले भन्नुभएको छ तिम्रो पुच्छर होइन म शिर तुल्याउने छु, तिमी जगतको नुन हौ, ज्योति हो मेरो बच्चा, तिमीलाई उच्च कसरी पार्नुपर्छ म जान्दछु, तिमी आफूले आफ्नो बारेमा सोचेर आफूले आफूलाई धोका नदेऊ, तिमीले आफ्नो बारेमा सोचेर कपालको तिम्रो सेतो केस पनि कालो गर्न सक्छ र भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ नि त। तर आज त्यही मान्छेहरूको अगाडि परमेश्वरले फिस तिर्ने, भिजा एक्सटेन्सन गर्ने, 4000 पाउन्ड लाग्थ्यो भिजा एक्सटेन्सन गर्नेको लागि, भिजा एक्सटेन्सन गर्ने र आज ब्याचलर इन नर्सिङमा पनि ग्रेजुएट भएर सम्पूर्णको अगाडि शिर तुल्याउनु भयो, संसारलाई लाजमा पारिदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। यति खुसी दिनुभएको छ परमेश्वरले, यति खुसी दिनुभएको छ। परमेश्वरको यो मायालाई देखेर, परमेश्वर छ त सबै कुरा छ, परमेश्वर छैन त कुनै आमा बाबा दाई दिदी बाजे बजे कुनै छैन। परमेश्वर हुनुहुन्छ त हामी छौँ, हामी छौँ र बल्ल अरू मान्छे। म्याम हजुरले भन्नुहुन्थ्यो नि, संसारमा गएर तडपिनु छ, जल्नु छ, टुक्रिनु छ, नष्ट हुनु छ, मन कमजोर हुनु छ, तुच्छमा बस्नु मन छ भने संसारतिर लागे हुन्छ। यदि स्वर्गको आनन्द महिमा पाउनु छ, स्वर्गको महिमा चाख्नु छ भने परमेश्वरको धार्मिकताको पछि लाग। यदि परमेश्वरको धार्मिकताको पछि लाग्यो भने सबै कुरा तिम्रो पछि भाग्दै आउनेछ। माग्नै नपर्दो रहेछ के, सचमा माग्नै पर्दैन। पिता उहाँ अब बाहिर त गाह्रै हुन्छ, पैसा त रुखमा फल्दैन, उड्दैन, दुःख गर्नुपर्छ है। परमेश्वरलाई धन्यवाद। तर आज परमेश्वरको सहायताले बाहिर गएर कसरी काम गर्ने, आज एउटा काममा गएन भने किन काममा नआएको, पैसा थोरै भयो म थपिदिन्छु भनेर आफै पैसा थपिदिनुहुन्छ के। परमेश्वरको यो माया, संसारको माया नपाए तापनि आज स्वर्गको असीमित कहिल्यै नसकिने हाम्रो स्वर्गको पिता कहिल्यै झ्याउ मान्नुहुन्न। कति मागेको, कति गरेको, कति भनेको पिताले कहिल्यै भन्नुहुन्न। निस्वार्थ मनले प्रेम गर्नुभएको छ हाम्रो परमेश्वर पितालाई। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। जसरी हाम्रो गुरु येशू मसीहले मृत्युलाई निल्नुभयो, त्यसरी नै आज परमेश्वरको महिमामा जुट्दै गए, जुट्दै गए, वचन खाए, परमेश्वर उठाउनु भयो। त्यसै गरी बाहिर पनि यति गाह्रो जस्तो सुकै समस्या आए तापनि ल सकियो, रितियो, म यहाँ किन आएको भन्ने एक सेकेन्ड त्यो खराबीले पारे तापनि ठाउँको ठाउँ उठाउनेवाला परमेश्वरले उठाउनु भएर त्यो हरेक सङ्घर्षलाई, त्यो हरेक दुःखलाई निल्ने योग्यको पिताले बनाउनु भएको छ। र यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद दिन चाहन्छु। परमेश्वरको महिमामा आएपछि एकदम सुख शान्ति। हिजोको समयमा भए अब पिताले मलाई यो ठाउँमा ल्याउनु भयो, मेरो योजना त थिएन। म 1.5 वर्ष भयो बाहिर गएको। 1.5 वर्षमै मैले यहाँ आउँदाखेरि मैले घोषणा गरेको थिएँ, पिता बाहिर गएर पनि सबैभन्दा सुरुमा हजुरको महिमामा जुट्नुपर्छ है परमेश्वर भनेर मागेको थिएँ, घोषणा गरेको थिएँ। 1.5 वर्षभित्र मैले उहाँको लाइभ महिमा एकचोटि पनि छुट्याइनँ के। मन बनायो र पुरा गर्नेवाला परमेश्वर। 2-3 घन्टा ट्राभल गर्नुपर्छ, पैसा कति लाग्छ त्योलाई हेरेन, आफूसँग 1 रुपियाँ होस्, 1 पाउन्ड होस् नहोस्, नेपाल जस्तो होइन नि त। उहाँ त मसँग छैन यो भन्यो भने चाहिँ नेपाली हो, मिलिहाल्छ। बाहिर त को छ, तपाईँ ठाउँको ठाउँ ढले पनि उनीहरूले उठाउँदैन कि, त्यति हार्टलेस हुन्छ बाहिरको मान्छेहरू। तर आज पैसा भए तापनि नभए तापनि महिमामा जुटे, महिमामा जुटे। पिताले आज आर्थिकमा पनि यति उठाउनु भएको छ। 20% जुन पैसा अरूसँग लिएको थियो त्यो पनि पे गर्ने योग्यको बनाउनु भयो के। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो एकदम सत्यताको मार्ग निस्वार्थ भावनाले यो नेपालमा ल्याउनु भयो। विदेशमा यति छ, हाम्रै युकेमै 2टा शाखा छ, यति मन बढाउनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। यसरी नै परमेश्वरको राज्य यति बढोस् कि पिता हजुरसँग यही इच्छा चाहना छ, हरेकद्वारा हजुरको राज्य बढाउनुहोस् पिता। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। यिनै गवाई वचनले हजुरहरूको जीवनमा फल आशिष र स्वयं मलाई पनि पिताले सम्झाउनु भयो र मेरो जीवनमा पनि फल आशिष पिताले दिइसक्नुभयो। परमात्मालाई अनगिन्तीको धन्यवाद। र आजको यो कार्यक्रम चलाउनु हुने हाम्रो म्याम हजुरलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। Thank you.
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमप्रधान परमेश्वर पिता हजुरलाई अन्तरात्मादेखि धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा धन्यवाद साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै स्थानमा रहनुभएको हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि शिर झुकाएर उच्च सम्मान साथै ईश्वर पिताजीको धेरै आशिष मिलिसकेको छ। र यसै गरेर यसै शाखामा रहनुभएको एक असाध्यै आत्मिक लिडर जनहरू र त्यसै गरेर शाखाबाट पाल्नुभएको सर हजुर, म्याम हजुर र त्यसै गरेर म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर, परमेश्वरको पवित्र आत्माको सन्तानहरू र त्यसै गरेर टिकटक लाइभद्वारा पनि हरेक देश विदेशमा रहनुहुने हरेक एकदमै यसै महिमामा जुट्न नभ्याउनुहुने सन्तानहरूको जनको मनको माझमा एकदमै महिमा पुर्याइरहनुहुने सम्पूर्ण सम्पूर्ण सर हजुर, म्याम हजुरमा स्वीकार्नुलाई एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान साथै ईश्वर पिताजीको भरिपूर्ण आशीर्वाद र त्यसै गरेर परमेश्वरको योजना परमेश्वरको इच्छा अनुसार आज परमेश्वरले हामी सम्पूर्णको आत्माको आत्मा बुवाको आमा बुवाको आत्मामा भई आज गवाईको निमित्त परमेश्वर बोल्नुभयो। यसको लागि पनि धन्यवाद पिता यीशु मसीहको नाउँमा। गवाई भन्नुपर्दा हिजोको दिनमा जब अनिदो थिएँ, परमेश्वर पिताजीले जब चुन्नुभयो र मैले पनि चिन्न पाएँ। त्यही दिन परमेश्वर पिताजीले निन्द्रा दिनुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। र बच्चा 8 महिनाको हुँदै गर्दा उल्टो छ भन्नुभएको थियो। परमेश्वरको राज्यमा आएँ, परमेश्वरले दिनुभएको वचनलाई खाएँ। तब उल्टो भएको बच्चालाई परमात्माले सुल्टो गराउनु भयो। अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, नर्मल डेलिभरी गराउनु भयो। धन्यवाद पिता। धेरै पैसा बोल्नुभएको थियो, थोरैमै डिस्चार्ज गरेर घर आउने योग्यको परमेश्वर पिताजीले बनाउनु भयो। यसको लागि पनि धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरेर मेरो असाध्यै एकदमै कानहरू चिलाइरहन्थ्यो, खरखर गरिरहन्थ्यो। मैले परमेश्वरसँग मागेँ, माग त पाउनेछ परमेश्वरले भन्नुभएको छ। तब मैले मागेँ, पिता यो के कारणले चिलाइरहेको छ, के खराबी छ, के तत्त्व छ पिता, मैले देख्दिनँ, तपाईँले त देख्नुभएको छ। किन भन्दा तपाईँको सृष्टि र दृष्टिमा कुनै कुरा लुक्न सक्दैन, तपाईँले मात्रै देखेर हुँदैन, परमात्मा मेरो नजरमा पनि देखाइदिनुहोस् भन्दा नाकबाट दुईवटा ढ्याप्रे माकुरा झरेर गयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यो दिनबाट मेरो कान कहिल्यै नचिलाउने परमेश्वर पिताजीले बनाउनु भयो। र त्यसै गरेर कहिले कहिले एकदमै बिरामी भएर थल्लिएको जस्तो मेरो अनुहारहरू पुरै एकदमै सोरिन्थ्यो अनि एकदमै निलो हुने होइन, त्यस्तो थियो। तर परमेश्वरलाई धन्यवाद, त्यो पनि मैले परमेश्वरसँग मागेँ। नाकको दुवैपट्टि यो पुवालबाट चाहिँ किर्ना निकालेर फाल्नुभयो। अहिले परमेश्वरले जस्तो सृष्टि गर्नुभएको त्यस्तै परमेश्वरले बनाउनु भयो। कहिल्यै हेरफेर हुँदैन, सधैँ एक नासको फेस अझ दिन प्रतिदिन परमेश्वरले चमक भरेर दिनुभयो। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरेर भक्तपुर लिवाली 8मा पनि परमेश्वरले एकदमै आर्थिक गवाई जब 3 वर्षसम्म 1 लाख रुपियाँ पैसा लिनुभएको त आदरको जब सम्मान गरेर जानुभयो, आदरको सम्मान गर्नुभएकै दिनै परमेश्वरको द्वारा 1.5 लाख फिर्ता गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त गरिबसँग बिहा गर्यो भनेर 30 वर्षसम्म नभित्र्याएको माइतीले जब परमेश्वरको वचनमा आउनुभएको 6 महिना लाग्दै गर्दा माइतीले आऊ भनेर भित्राउने योग्यको पनि बनाउनु भयो। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। बे गरेको 40 वर्षसम्म नदिएको घर परिवारले सम्पत्ति 40 वर्ष पछाडि परमेश्वरको द्वारा तिम्रो भागमा यति परेको छ भनेर सम्पत्ति पनि दिने योग्यको परमेश्वरले बनाउनु भयो। आज निसन्तान भएर आउनुभएको छ, परमेश्वरको आत्माद्वारा पाइसक्नुभयो भनेर जब बोल्नुहुन्छ पिता, बोल्नु भए पश्चात कार्य गरेर देखाउनुहुन्छ, पछि एकैचोटि नाम के राख्ने म्याम भन्नुहुन्छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। र त्यसै गरेर बिग्रिएको सम्बन्ध त एकदमै सम्बन्धमा पनि यस्तो म बाँच्न सक्दिनँ भन्नुहुन्छ, त अरू केटी अरू स्त्री बिना म बाँच्न सक्दिनँ भनेर घरको श्रीमतीलाई सधैँ टचर दिनुहुन्छ भने त रुँदै आउनुहुन्छ, पिता तपाईँको आँखाको अगाडि तपाईँले देख्नुभएको छ, तपाईँले बनाउनु भएको यो सुन्दर आँखाबाट यी मोती जस्ता आँसु झरिरहेका छन्, यी आँसुलाई पूर्ण रूपले तपाईँले पुस्छु भन्नुभएको छ, पिताले पुस्छु भन्नुभएको छ, म्याम हजुर हजुरको पुछिसक्नुभयो भन्दा आज वचन पाउनुहुन्छ, अर्कोचोटि आउँदा गवाई लिएर आउनुहुन्छ, मिलेको आउनुहुन्छ, तपाईँ तिमी नै हो मेरो सर्वै सर्व भन्ने पिताले बनाउनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। देश विदेशमा भएर पनि स्यालेरीहरू नबढिरहेको खण्डमा फोन गर्नुहुन्छ, तब बढिसक्यो भन्दा आज 30 गुणा 60 गुणा 100 गुणा नै अनगिन्ती गुणा गरेर परमेश्वरले दिनुभएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त यिनै ठुला ठुला परमेश्वरले दिनुभएको चिन्ह चमत्कारको हामी लगायत परमेश्वरले दिनुभएको राज्यमा पनि गर्नुभएको कामद्वारा हजुरहरू सम्पूर्णमा राज्यमा, घरमा, परिवारमा, सम्बन्धमा, बालबच्चामा सबैमा मिलिसकेर हजुरहरूमा परमेश्वरले गर्नुभएको कामद्वारा पनि अरू ठुला ठुला गवाही लिएर यसै महासागरमा आएर घोषणा गर्ने परमेश्वरले बनाइसक्नुभयो भन्दै असाध्यै उत्साहित लाग्छ। म्याम हजुर, सर हजुरको मुख देख्दा त कति समस्या त एकैछिनमा जान्छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज उहाँहरू यस्तो पिल्लर हुनुभयो, यसरी खडा हुनुभयो कि जस्तो सुकै समस्यालाई हेर्दा पनि समस्या त केही नै लाग्दैन। जस्तो सुकै समस्या लिएर आउनुहुन्छ, रुँदै आउनुहुन्छ, ओहो र हा गर्दै आउनुहुन्छ, तर सर म्यामलाई हेर्दा, सर म्यामको वचन सुन्दा जस्तो समस्या आउँछ हामी यहाँ महामहिमामा आउन नजुट्न पाए तापनि त्यो वचन त्यस्तै दिनुहुन्छ, काम त्यस्तै शाखामा असङ्ख्य र अनगिन्ती परमेश्वर पिताजीले गर्नुभएको छ भन्दै यस्ता महान अग्रज अगुवा हाम्रो सर हजुर म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नु।
बाँकी अरू सबै परमेश्वरले कहाँ कहाँ के के गर्नुपर्ने गरिसक्नुभयो भन्दै हजुरहरू सम्पूर्ण माझबाट बिदा हुन्छु। आजको महिमालाई सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहका नाउँमा। र यति महान परमात्मा पिता परमेश्वर पिता वनमा होइन, जङ्गलमा होइन, ठुटामा होइन, बुट्टामा होइन, हामी सबैको आत्मामै विराजमान भएर बस्नुभएको छ भनेर आत्माको परमात्मालाई चिनाउनु हुने आदरणीय आत्मिक आमा बुवा सधैँ टाढाबाट भन्न चाहन्थे भने आज काखैमा बसेर होइन उहाँहरूलाई नम्र नमन उच्च सम्मान भन्न पाउँदा धेरै खुसी लागिरहेको छ। ईश्वरलाई धन्यवाद होइन, मेरो हृदयदेखि नै शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहका नाउँमा। र यसै केन्द्रमा आबद्ध भएर होइन आफ्नो एकदम पदलाई एकदम पुरा गर्नुहुने समस्त सर हजुर म्याम हजुरहरूमा पनि परमात्माको भरिपूर्ण आशिष मेरो नम्र नमन उच्च सम्मान भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र ठाउँ ठाउँबाट आउनुभएका अग्रज अगुवा लिडरजनमा र परमेश्वरको आत्मिक पवित्र सन्तानहरूमा पनि म पवित्रको तर्फबाट एकदम होइन हृदयदेखि नै नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष समस्तमा परिरहोस्। परमात्मा पितालाई धन्यवाद गर्छु म येशू मसीहका नाउँमा। त परमेश्वर चिने मैले मेरो आफ्नै रोग र शोकको कारण मैले परमेश्वर चिनेको हो। ईश्वरलाई धन्यवाद। हिजो परमेश्वर त मुखले मात्रै भनेर हिँडेको थिएँ, अन्य शाखामा थिएँ म। परमात्मा हजुरलाई धन्यवाद। जुन दिनदेखि यो होइन अन्य शाखामा भौतरिरहेको थिएँ, वचन बुझेको थिइनँ। ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहका नाउँमा। त होइन मुखले परमेश्वर त भनेको थिएँ तर जीवनमा उद्धार सुधार भएको थिएन, व्यवहारमा बदलाव थिएन। ईश्वर हजुरलाई धन्यवाद। त जुन दिनदेखि परमात्माले मलाई यस राज्यमा चुन्नुभयो र यस महिमामा डोराएर ल्याउनु भयो, परमात्माले कसरी चुन्नुभयो यस राज्यमा होइन, परमात्मा हजुरलाई धन्यवाद। त मेरो गवाही नै यही हो, सबैभन्दा ठुलो गवाही त होइन, परमात्मालाई धन्यवाद। त एक दिन मैले सपनामा यस्तो सपना देखेँ कि ईश्वर हजुरलाई धन्यवाद, यो आत्माले खोजिरहेको थियो सत्य वचनलाई होइन, त सत्य वचन कहाँ पाउला होइन, के होला अन्य भाषा के होला, यो वचन होइन कसरी बुझ्ने होला भन्ने यो आत्माले खोजिरहेको थियो। ईश्वरलाई धन्यवाद। त एक दिन आदरणीय म्याम हजुरले मैले सपनामा देखेको थिएँ, त हाम्रो भेट भयो। त्यस पछाडि म्याम हजुरसँग कुरा गरेँ होइन, त म म्याम हजुर म त महिमा गर्न जान लागेको, म जान्छु भनेर होइन म्याम हजुरसँग त्यो ठाउँबाट म छुट्टिएर 2-4 पाइला अगाडि गएँ होइन। त म्याम हजुरले फेरि मलाई पछाडिबाट बोलाउनु भयो, ताकि म्याम हजुरको र मेरो भेटै भएको थिएन, म यो शाखामा आबद्ध नै थिइनँ। ईश्वर धन्यवाद। त म्याम हजुरले मलाई त्यसरी बोलाउनु भयो, पवित्रा तिमी त्यता नजाऊ, तिमी यता हो भनेर होइन, त्यसरी मलाई बोलाउनु भयो। तिमी त त्यता होइन नि जाने, तिमी त यता आऊ भनेर मलाई सपनाद्वारा नै म्यामले त्यसरी बोलाउनु भयो होइन। त परमेश्वर पिताले मलाई यो ठाउँमा चुन्नु भएको थियो, परमात्मा स्वयंले मलाई बोलाउनु भएको थियो। त त्यसैद्वारा नै मलाई छिट्टै यो शाखामा जुट्न मैले पाएँ, परमात्माले जुटाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। सबैभन्दा गवाही ठुलो त त्यही नै हो मेरो होइन। त जुन दिनदेखि यो शाखामा म आबद्ध भएँ र परमात्माको वचनलाई बुझ्दै गएँ होइन, अन्य भाषामा अन्य भाषा बोल्दै गएँ त जीवनमा परिवर्तन हुँदै गयो। हरेक टाढिएका आफन्तबाट नजिक बनाउँदै जानुभयो परमात्माले होइन। शरीरमा रोग थियो, डिप्रेसनको ट्याग लगाउनु भएको थियो, क्यान्सरको हस्पिटलसम्म पुर्याएको थियो दोस्रोवालाले, तर त्यो हरेक समस्यालाई परमात्माले समाधानमा राखेर आज आफ्नो महिमा गर्नको लागि अडाएर खडा बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। सर हजुरमा पनि त्यस्तै समस्या थियो, सर हजुरमा पनि होइन। त ईश्वर धन्यवाद, यही स्थानमा आउँदाखेरि उहाँले निन्दा गर्नुहुन्थ्यो। परमात्मा हजुरलाई धन्यवाद। त परमेश्वरमा माग्न छोडिनँ, म आदरणीय म्याम हजुरको मुखबाट निस्किएका त्यो वचनलाई प्र्याक्टिकल गर्दै गएँ, परमात्मासँग माग्न छोडिनँ, माग्दै गएँ, माग्दै गएँ। परमेश्वर पिता उहाँ पनि विदेशको ठाउँमा हुनुहुन्छ, त सधैँ हस्पिटल जानुपर्ने होइन। त परमात्मासँग माग्दै गएँ, आदर सम्मान छुट्याउँदै गएँ। त आज परमेश्वर पिताले त्यो ठाउँमा जाऊ, सर हजुरको र म्याम हजुरको टन्न हुने गरी वचन खाएर है भन्ने योग्यको परमात्माले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। धेरै खुसी लाग्छ। हिजोको दिनमा सबै आफन्तबाट टाढा भएको थिए, सबैले एक्लो बनाउनु भएको थियो, कोही बोल्नुहुन्थेन भने आज खोज्दै खोज्दै आउनुहुन्छ। यति खुसी लाग्छ। ईश्वरमा होइन, ईश्वरमा जब परमात्माले भन्नुभएको छ नि, मेरो सन्तान तिमी संसारको भरोसामा होइन, तिमी जब तिमी मेरो भरोसामा पर्छौ त तिमीले संसारले तुच्छ ठाने पनि तिमीलाई म उच्च बनाउनेछु भन्नुभएको थियो। आज सचमुच त्यही गरेर देखाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसैले जति ठुलो हालत आए पनि कहिले मन कमजोर हुँदैन, परमेश्वर पिताले उठाउनुहुन्छ। यो त केही होइन, परमात्मा पिता हजुर हुनुहुन्छ भन्ने लाग्छ होइन। ईश्वरलाई धन्यवाद। शाखामा पनि परमेश्वर पिताले होइन अनगिन्ती काम गर्नुभएको छ। हरेक समस्या लिएर आउनुहुन्छ, शरीरको समस्या, सम्बन्धको समस्या लिएर आउनुहुन्छ, चङ्गाइ लिनुहुन्छ, अनि फेरि आउनुहुन्छ, गवाई दिनुहुन्छ होइन। त धेरै खुसी लाग्छ। पाइल्स भयो भनेर होइन म्याम हजुर आउनुभएको थियो, त चङ्गाइ लिनुभयो, उहाँलाई पनि भला चङ्गा बनाउनु भयो परमेश्वर पिताले। दाँतमा पनि दाँत दुखेर अहिलेसम्म केही खाएकै खानै भएको थिएन भन्नुभएको थियो, त चङ्गाइ लिनुभयो, परमेश्वर पिताले भला चङ्गा बनाउनु भयो। समस्या होइन, समस्या त केही होइन मेरो सन्तान, तिमी मेरो राज्यमा आऊ, तिम्रो समस्यालाई मैले धुलो मैदान बनाएको छु भन्नुहुने परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त आज यस स्थानमा सोचेकै थिइनँ, परमेश्वर पिताले भन्नुहुन्छ तिमीले सोच्दै नसोचेकै कार्य तिम्रो जीवनमा गरेर मैले देखाउने छु भन्नुहुने परमात्मा सचमुच होइन, मैले सोचेकै थिइनँ कि यो ठाउँमा आज आएर मैले यसरी गवाई भन्न पाउँछु भनेर। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त यति भन्दै परमात्मा पिता होइन मेरो मुखलाई इस्तेमाल गरेर आज यतिखेरको लागि यति नै बोल्न चाहनुभयो। परमात्मालाई धन्यवाद। त इच्छा चाह त परमेश्वर पिताले मलाई जसरी चलाउनु हुनेछ त्यसै गरी चल्नेछु। ईश्वर धन्यवाद। त फेरि पनि आदरणीय होइन सर हजुर म्याम हजुरमा मेरो शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र यस कार्यक्रम चलाउनु हुने सञ्चालिका म्याम हजुरमा पनि परमेश्वर पिताको परिपूर्ण आशिष मेरो नमन भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै यस स्थानबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जगतका सर्वशक्तिमान पिता परमेश्वर, आत्मामा विराजमान हुनुहुने हाम्रा मान्य कृपा जीवित पिता, हजुरलाई अन्तर्हृदय धन्यवाद गर्छु पिता म प्रभु गुरु येशू मसीहको नामले। आज ईश्वर आत्मामा हुनुहुन्छ है भनेर आज हामीले सत्यबाट देखाउनु भयो। सत्यबाट डराउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण घर परिवारमा एकमुष्टमा शिर निहुराएर नमन गर्छु। उहाँहरूको घर परिवारमा पनि पिताजीको भरिपूर्ण आशिष बर्सिसक्यो। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता म प्रभु गुरु येशू मसीहको नामले होइन। जहाँ जस्तो अवस्थामा आफआफ्नो तह र तब्कामा बसेर काम गरिरहनु हुने सर हजुर, म्याम हजुर होइन, पवित्र आत्माद्वारा जन्मेको जन हजुर, हजुरहरू सम्पूर्णमा म एकमुष्टमा शिर निहुराएर नमन गर्छु। हजुरको घर परिवार पिताजीको भरिपूर्ण आशिष बर्सिराखोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता म प्रभु गुरु येशू मसीहको नामले। मेरो आत्मिकी आमा हुनुहुन्छ भक्तपुर दुवाकोटमा रहनुभएका राजु सर हजुर, लक्ष्मी म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवार एकमुष्टमा शिर निहुराएर नमन गर्छु। ग्रहणसँग पाएँ आत्मीय आगमा लक्ष्मी म्याम हजुरबाट, उहाँलाई पनि फेरि शिर निहुराएर नमन गर्छु। सत्यको सुसमाचार पाएँ सुशीला देउजाबाट, उहाँलाई पनि पिताजीको भरिपूर्ण आशिष बर्सिराखोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता म प्रभु गुरु येशू मसीहको नामले। परमात्माले चुन्नुभयो, मैले परमात्मा चिनेको थिइनँ, उहाँले चुन्नुभयो र त हिलो ध्यापमा थिएँ, थपथपमा थिएँ। हिजोको दिनमा हजुर संसारमा जीवन डुबलाइरहँदाखेरि आफ्नो हातका मासुहरू आफै खाएर हिँड्थेँ, भौतारिएको थिएँ, लत्रिएको थिएँ। घरमा त्यत्तिकै तनाव थियो, त्यत्तिकै टेन्सन थियो होइन, म्यामलाई त्यत्तिकै डिप्रेसनले छोइरहेको थियो। दसौँ वर्षसम्म औषधि खुवाएको थिएँ। आज जुन दिन मलाई परमात्माले चुन्नुभयो, यो हातका मासुहरू पनि चट्ट खान छुटाइदिनु भयो। त परमात्मालाई धन्यवाद। आफैमा पाइल्सको रोगी थियो हजुर, 18,000को दबाई किनेर खान्थेँ। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, पिता मेरो परमेश्वर हुनुहुन्छ, गुरु मेरो येशू मसीह हुनुहुन्छ। जब जुन दिन मैले घुँडा देखेँ, घुँडा टेकेँ परमेश्वरको अगाडि, त्यस दिनदेखि आजसम्म मलाई भला र चङ्गाका राख्नुभयो। पितालाई धन्यवाद होइन, प्रभु गुरु येशू मसीहको नाममा। त्यसै गरी छोरोले कामै गर्दैन ए यस्तो भनेर वास्तै गरेको थिइनँ, परमात्मालाई जिम्मा लागेको थिएँ। आज मलेसियामा 600 जनाको नामबाट होइन, पढ्न त सिभिल इन्जिनियर पढ्नुभएको थियो, उहाँलाई चाहिँ आज सुपरभाइजरको नाम निकाल्ने 14 नम्बरमा 28 जना चाहिएको रहेछ, जम्मा 14 नम्बरमा नाम निकाल्न सक्ने योग्यको छोरो पिताले बनाउनु भयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता म प्रभु गुरु येशू मसीहको नामले होइन। त्यसै गरी सच्चाइ केन्द्र नेपालको शाखा तालामाराङ मेलम्ची छ, सिन्धुपाल्चोक। म्यामले भन्नुभएको थियो सिन्धुली होइन हजुर, हाम्रो शाखा चाहिँ होइन सच्चाइ केन्द्र नेपालको शाखा तालामाराङ छ होइन, मेलम्ची 6 चाहिँ छ, त्यहाँ पनि परमात्माले अनगिन्ती काम गर्नुभएको छ होइन। एउटा लिडर म्याम हुनुहुन्थ्यो, शान्ता म्यामको बुबा अस्ति शुक्रबार उहाँलाई हस्पिटल लिएर आउनुभएको रहेछ। अनि डक्टरको मुखबाट तपाईँको पुरै मुटुमा चाहिँ नि जाली राख्नु परेछ बुबा भनेर भन्नुभएको रहेछ। त्यसपछि उहाँले शुक्रबार अन्य भाषा प्रार्थना गरेर भन्नुभएको छ, बुबा तपाईँ ढुक्क हुनुहोस्, जालीहरू केही पनि राख्नु पर्दैन, त्यो डक्टरको कुरा झुट हो, मैले पितासँग मागेको छु, तपाईँले ठिक बनाइसक्नु भनेर भन्नुभएको रहेछ। शनिबार आएर महिमा गरेर म गवाई भन्छु, मलाई गवाई दिनु पिताले भनेर त्यति नै खेर शनिबार उहाँको बुबा ठम ठम गाडीमा चढेर घर जाने योग्यको बनाउनु भएको छ। पितालाई धन्यवाद। मैले त्यही भएर मेरो बुबालाई पिताको हातमा सुम्पेको थिएँ, आज म महिमा गरेर मात्रै बुबालाई भेट्न जान्छु भन्नुभएको थियो। हस् ढुक्क भएर जानुहोस्, आनन्दको जीवन दिइसक्नुभयो भनेर भन्नुभयो। आज उहाँको बुबा ठम ठम हिँडेर घर जान सक्ने योग्यको छोरो बनाउनु भयो। पितालाई धन्यवाद होइन। पिताले वचन भन्नुभएको छ नि, यदि तँ एउटाले मात्र विश्वास गर्छस् भने तेरो 7 पुस्ताको उद्धार सुद्धार गर्छु भन्ने पिताले गर्नु भने त हजुरहरू सबैलाई गर्नुभएको छैन त, छौँ नि होइन। हामी महासागर पितालाई धन्यवाद। म त्यसो त्यसै गरी एउटा म्यामको छोरो जापानमा गएर अलपत्र परेको होइन, एजेन्ट मार्फत जानुभएको रहेछ। 5 महिनासम्म खोज खबर केही पनि छैन। आउनुभयो रुँदै रुँदै, म्याम चिन्ता नमान्नुहोस्, तपाईँले विश्वास गर्नुपर्छ, तपाईँको हरेक शरीरको रोग फाल्ने पिताले तपाईँको छोरालाई सुसमाचार ल्याउनुहुन्छ, ढुक्क हुनुहोस्, आनन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आदर सम्मान उठाउनुहोस् भनेको। भोलिपल्ट के गर्नुभएको छ छोराले, मम्मी मैले 5 लाख रुपियाँ अर्काको खाएर भागेर हिँडेको थिएँ नेपाल छँदा, त्यो पैसा आज मैले सम्पूर्ण तिरेर मैले हजुरलाई फोन गर्ने योग्यको छोरो बनाएँ भएँ, मम्मी फोन गर्छु भनेर भन्नुभयो। आज परमेश्वरमा छैन, चिन्ह र चमत्कार काम गर्छु भन्नुभएको छ, मन बढाउनुहोस्, हलक्क उठ्नुहोस् भन्नुभएको छ नि होइन। यस्तो आज परमेश्वर चिनाइदिनु भयो, चिनेर नि नचिने जस्तो कसैले नगरिदिनु होला, लत्याइदिनु होला होइन। अग्रजलाई विरोध आउँदा हामीलाई विरोध आएको भनेर नसम्झिनु होला, विरोध आएको हामीलाई होइन, परमेश्वरलाई आएको ढुक्क सम्झिनुहोस्। अग्रजलाई चह गरेर चढाउनु भएको छ, हरेक ठाउँमा शाखा बढेका छन्, हरेक ठाउँमा महिमा बढेका छन् होइन। गिराउन आउनेहरू गिर्नेछन्, उठाउनेले उठाउनु भएको छ। किन पिर मान्नेहरू होइन, चिन्ता र फिक्री कुनै पनि नगर, मेरो सन्तान तेरो चिन्ता होइन मेरो चिन्ता भन्नुभएको छ। आज हलक्क बढाउनु छ। शाखामा यस्तो एउटा बुढी आमा आउनुभएको थियो, यस्तो सबैजनालाई हिँड्दाखेरि बाटो हिँड्दाखेरि मान्छे मरेर सही सही बोकेर ल्याएको देख्ने, अनि के ल्यायो के ल्यायो भनेर तर्सेर भाग्ने। अनि आमालाई सुसमाचार पाउनुभयो, आउनुभयो, जुट्नुभयो, आज सबैलाई प्रेम गर्ने आत्मा दिनुभएको छ। ईश्वर प्रेमको हुनुहुन्छ होइन। यिनै वचन प्लस शिक्षाले गवाईले हजुरहरूको घर परिवारमा सम्पूर्ण परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् होइन। मैले धेरै समय लिन चाहन्न होइन, समय शाखामा हुन्छन्, अन्य ठाउँमा हुन्छन्। त पितालाई अनगिन्ती धन्यवाद छु। यो महिमालाई आज भव्य र सभ्य रूपमा चलाइरहनु हुने आज सपना म्याम हजुरलाई परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको होस्। उहाँको घर परिवारमा फलभन्दा ज्यादा आशिष पिताले दिइसक्नु भन्दै हजुरबाट ओझेल पर्छु। हस्त नमस्ते, पितालाई धन्यवाद। मसीह येशूको नाममा।
सम्पूर्ण यस महिमालाई भव्य र सभ्य तरिकाले पुरा गर्नको लागि खटिनुभएका सम्पूर्ण सर हजुर, म्याम हजुरहरू लगायत सम्पूर्ण अगुवाजीहरू, लिडरजीहरू र परमेश्वर पिताका आत्मिक सन्तानहरूमा पनि म केही मुष्टमा एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यो ईश्वर पितालाई म अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यो एकदमै होइन, त्यो यो मौका परमात्माले दिनुभयो, त्यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो ईश्वर यति महान हुनुहुन्छ। त्यो हिजोको दिनमा होइन, परमेश्वर नचिन्दाखेरि सानो समस्या देखेर पनि यस्तो मन आत्तिने, डराउने होइन, एकदम धेरै सोच्ने त्यस्तो समस्याहरू थियो होइन, एकदमै मन चञ्चल भइराख्ने त्यस्तो समस्याहरू धेरै थियो भने जबदेखि परमेश्वर चिने, परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वर पिता हुनुहुन्छ भनेर मैले जान्न पाएँ होइन, त्यो दिनदेखि नै यस्तो ह्यापको आत्मा परमात्माले दिनुभएको छ। त हरेक समस्यामा पनि अडाएर खडा भएर मेरो पिता हुनुहुन्छ भन्ने त्यो मन बलियो गरेर बस्न सक्ने त्यो मन पनि परमात्माले दिनुभएको छ। त्यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मेरो मम्मी हजुरमा पनि धेरै रोगहरू थियो होइन, युरिक एसिडदेखि लिएर पाइल्सदेखि लिएर विभिन्न किसिमका समस्याहरू थिए। तर मम्मीले महिमामा मन बढाउँदै जानुभयो, महिमामा जुट्ने मन गर्दै जानुभयो, महिमामा बढ्दै जानुभयो। आज ती रोगहरू पनि परमात्माले येशूको नाउँमा हटाएर भलाचङ्गाको जीवन दिनुभएको छ। त्यसमा पनि पितालाई म अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मेरो काममा पनि परमात्माले यस्तो आशीर्वाद दिनुभएको छ। त मैले एसी दिएर बस्दाखेरिको होइन, 3 महिनाको छुट्टीमा मैले परमेश्वरसँग प्रार्थना गरिरहेको थिएँ, पिता म यो 3 महिना त त्यसै बस्न नपरोस् परमेश्वर, मलाई केही न केही मैले गर्न पाऊँ परमेश्वर, मैले केही सिक्ने हो कि मैले केही गर्न मिल्ने हो कि के छ पिता हजुरको योजनामा, त्यो मेरो जीवनमा दिनु भनेर प्रार्थना गरिरहेको थिएँ। त परमेश्वरको योजना मलाई एकदमै सलुन रिलेटेडको कामहरू होइन, त्यो एकदमै हेयरको काम, हेयर कटिङ, कलरदेखि लिएर हरेक मेकअपहरूदेखि लिएर हरेक कामहरू सिक्ने मौका परमात्माले दिनुभयो। त परमेश्वरमा मन बढाउँदै गए पिता, आज काम सिक्ने योग्यको त बनाउनु भयो परमात्मा, अब यो कामलाई मैले हजुरद्वारा पाएको आशिष हो परमेश्वर, यो कामलाई मैले अगाडि बढाउन पाऊँ परमात्मा भनेर परमेश्वरसँग माग्दै गएँ होइन। त्यो एकदमै म 11, 12 पढ्दाखेरि पनि मैले होम सर्भिसहरू गर्न थालेँ बिस्तारै बिस्तारै। त त्यसमा पनि परमात्माले आशीर्वाद दिनुभयो। त मैले मेरो कलेज सकेँ, त त्यसपछि मलाई एकदमै जबको अफर पनि आयो होइन। त्यो एकदमै त म परमेश्वरसँग मागेँ होइन, कुरा गर्न गएँ त। अनि त्यसपछि मैले मेरो आदरणीय अगुवा कविता म्याम हजुरलाई पनि भनेँ होइन, त म्याम हजुर यस्तो यस्तो छ, यसरी कुरा गर्नुभएको छ भनेर मागेँ होइन। त त्यो समयमा मलाई एउटा मनमा चाहिँ यस्तो मन चलचल हुन्थ्यो कि त म एउटा जेन्ट्स भएर लेडिजकोमा गएर काम गर्दाखेरि होइन, मैले मेरो कस्टमर बनाउन नसक्ने हो कि होइन, कतिले अब सानो एरिया छ, कति बुझ्नुहुन्न होइन, त एकदमै मैले मेरो काम राम्रोसँग कन्टिन्यू गर्न पाउँदिनँ कि भन्ने मलाई त्यो कता कता लागिरहेको थियो। तैपनि म्याम हजुरले वचनद्वारा उत्साहित गराउनु भयो, बाबु गर, गर्नुपर्छ, परमेश्वरद्वारा आएको काम हो भने त्यसमा आशीर्वाद परमात्माले दिनुहुन्छ भन्नुभयो। त त्यो वचनहरूलाई लिएँ पिता भने परमेश्वरलाई पुकारेँ होइन, काम गर्न थालेँ। त्यो काम गरेको लगभग अहिले 7-8 महिना भयो होइन। त्यो काममा गएको एक महिना पनि नहुँदैदेखि यस्तो मजाले काममा यस्तो होइन, हरेक जो पनि आउनुहुन्छ भाइसँग गर्नु पऱ्यो, बाबुसँग गर्नु पऱ्यो होइन, कपाल काट्नु परे पनि बाबुसँग होइन, कलर गर्नु परे पनि बाबुसँग, यस्तो आशीर्वाद परमात्माले काममा दिनुभयो। त सिजनको बेलामा त 2-3 जना लाइन लाएर बस्नुहुन्छ, मेकअप त म भाइसँग नै गर्ने हो भनेर एकदम लाइन लाएर बस्नुहुन्छ कि। त पिता यो आशीर्वादको लागि पनि हजुरलाई अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाममा होइन। सोचेको थिइनँ आज ईश्वर नचिनेको भए यो आशीर्वाद यो उन्नति मेरो काममा हुँदा पनि हुन्थेन होला, तर परमात्मालाई अगाडि राखेर गरिसकेपछि हरेक काममा आशीर्वाद परमात्माले दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाममा होइन। त मेरो ड्याडी हजुरले होइन, म सानै हुँदादेखि नै एकदम अर्को बिहे गरेर उहाँ छुट्टै बस्नुहुन्छ अहिले पनि। त मेरो दुवै दुई दादाहरू हुनुहुन्छ, दादा भाउजू हुनुहुन्छ एकजना। त्यो एकदमै त्यो जब महिमामा जुट्दै गयौँ होइन, बढ्दै जाने क्रममा त्यो एकदमै त्यो समयमा यति हालत लिएर आइदियो त सँगै मिलेर बसिराखेको परिवारमा पनि एकदम टुटफुट गराइदिने, कोही कता कोही कता होइन, त्यो एकदमै त्यस्तो हालत लिएर आइदिएको थियो। त्यो समयमा एकदमै मेरो भाउजू हजुर प्रेग्नेन्ट हुनुहुन्छ भनेर भन्नुभयो। त्यो एकदमै त्यसको लागि पनि मैले हक छुट्याएर मेरो आदरणीय कविता म्याम होइन, मेरो अगुवा कविता म्याम हजुरको हातमा राखिदिएँ। म्याम हजुर यस्तो यस्तो छ भनेर मैले सुनाएको थिएँ। त्यो बाबु चिन्ता नगर होइन, त्यो बच्चाद्वारा नै तिम्रो घरको लुटिएको खुसी फिर्ता आउँछ भनेर म्याम हजुरले बोल्नुभएको थियो। त्यो बोलीमा विश्वास गरेँ होइन। आज परमात्माले साँच्ची नै त्यो पुरा गरेर देखाउनु भएको छ। यति उत्साहितको बच्चा परमेश्वरले दिनुभएको छ। आज 2 वर्ष पुरा भइसकेको छ होइन। त्यो ऊ पनि 7-8 महिनाको हुँदाखेरि एकदमै धेरै बिरामी भएर हस्पिटलमा भर्ना गरेर राख्नुपर्ने अवस्था पनि आएको थियो होइन। त्यो 4-5 दिनसम्म त आइसियुमा पनि राख्नु परेको थियो। त्यो समयमा यति मन गिरेको थियो, पिता किन त यस्तो सानो बच्चालाई यस्तो समस्या भनेर यस्तो मन आउँथ्यो होइन। त्यो समयमा म्याम हजुरमा पनि त्यस्तै समस्या आइरहेको थियो। त त्यो समस्या देखेर झन् यति मन गिर्दै जाने होइन। त्यो यो अब यो तरिकाले त कसरी महिमा गर्ने, म्याम हजुरले हामीलाई अब महिमा दिन सक्नुहुन्छ कि हुँदैन, त्यो मन आइरहेको थियो भने पितासँग प्रार्थना गर्दै गएँ होइन। म्याम हजुर त झन् त्यो आफूमा त्यस्तो समस्या छ, त्यसको बावजुद पनि महिमालाई छोड्नु भएन, महिमा कन्टिन्यू गर्दै लैजानु भयो, वचन वचनले उत्साहित गराउँदै लैजानु भयो हामीलाई पनि होइन। त्यो एकदमै म्याम हजुरले लिएको वचनहरू लेख्दै गए त आज त्यो बच्चा यति तगडा परमात्माले बनाउनु भएको छ। हिजोको दिनमा डक्टरले हेमोग्लोबिनको कमी छ होइन, ब्लडको कमी छ, के के भन्नुहुन्थ्यो, तर डक्टरको बोलीमा विश्वास गरेनौँ, परमेश्वरले दिनुभएको आशीर्वाद भनेर परमेश्वरमा सुम्प्यो। त आज त्यो बच्चालाई साँच्ची नै ईश्वरको आशीर्वादको स्वरूपमा परमेश्वरले खडा गर्नुभएको छ। त्यसमा पनि पितालाई म अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। त्यो एकदमै त शाखामा पनि यति ठुला ठुला गवाईहरू परमात्माले दिनुभएको छ। एकजना म्याम हजुरलाई होइन, आफ्नो दाइलाई वैदेशिक रोजगारीको लागि चाहिरहेको पैसा होइन, उहाँ 20 दिनसम्म आफै घरमा प्रार्थना गर्दाखेरि नमिलेको पैसा त म्याम हजुरबाट आउनुभयो। 1.5 घन्टामै एकदम अन्य भाषा गरेर बस्दाखेरि 7.5 लाख रुपियाँ परमात्माले जुटाउनु भयो। त घर जाँदा नजाँदै 9 लाख रुपियाँ परमात्माले जुटाइदिनु भयो। यस्तो महान हुनुहुन्छ पिता। यसमा पनि पितालाई म अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्माले महिमा हामीले एउटा रुमबाट सुरु गरेका थियौँ, तर आज परमात्माले महिमा गर्नको निमित्त भवन पनि खडा गरेर दिनुभएको छ। भवनको निर्माण कार्य पनि आज पुरा भएको छ। त्यसमा पनि पितालाई म अनगिन्ती नै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यति महान हुनुहुन्छ हाम्रो पिता। शाखामा त्यस्तै बढाउँदै लैजानु भएको छ हरेकलाई होइन। त आउनुहुन्छ सानो अनुहार बनाएर आउनुहुन्छ, तर केही दिनमा नै उज्यालो अनुहार परमात्माले बनाउनुहुन्छ। त्यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आजको लागि मेरो गवाई यति नै। त मेरो गवाईहरूले प्लस शाखाको गवाईले पनि हामी सम्पूर्णको घर परिवारमा परमात्माले भरिपूर्ण गरेर आशीर्वाद वर्षाइसक्ने भन्दै र आजको महिमा सञ्चालन गर्नुहुने आदरणीय म्यामहरूप्रति पनि एकदम सुसम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो महान कार्य अनुकारी पितालाई शिरभन्दा माथि ल्याएर जोरदार तालीले सम्मान गर्नुहोला। र हाम्रो यहाँ केन्द्रमा रहनुहुने हाम्रो सुशीला म्यामलाई प्रकाश सरको सम्पूर्णमा पनि उच्च सम्मान भन्न चाहन्छु। र यो ताराको डुरीलाई नजिक बनाउँदै खानेगाउँ शाखामा पनि महिमा लगेर चलाउनु हुने हाम्रो हरिमाया म्यामलाई पनि उच्च सम्मान भन्न चाहन्छु।
ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरै कारणले चिनेको थिएँ र मैले सुसमाचार पाएँ। गीता म्यामलाई उहाँलाई पनि उच्च सम्मान भन्न चाहन्छु। जति पनि यहाँ उपल्लो फ्लोरमा रहनुहुने अगुवा लिडरजनहरू तल्लो फ्लोरमा र जति पनि क्यामेरा पर्सन वाद्य वादन सरहरू सम्पूर्णमा एकै समान भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र म गवाईतिर नै लागेँ र मैले ईश्वर चिनेको मेरै कारणको लागि हो। मैले हिजो ईश्वर नचिन्दा एकदम दलदलमा थिएँ, हिले ढापमा परेको थिएँ भने आज मैले ईश्वर चिनेँ। एकदम यो मेरो एकदम कोखा दुख्थ्यो, अनि यो कोखा दुख्ने साह्रै कोखा दुख्थ्यो, अनि कोखा दुख्दा दुख्दै मुटु खाने अनि टाउको खाने हुन्थ्यो। घरमा एकदम अशान्ति थियो, लडाइँ झगडा हुन्थ्यो, कुन बेला को मर्ने हो के हो भनेर एकदम एकदम चिन्तामा परेको थियो र एकदम मलाई कहिल्यै पनि बाँच्न मन लाग्दैन थियो। जब ईश्वर चिने पछाडि ईश्वर चिन्न पाएँ, ईश्वरमा आएपछि बल्ल मलाई अबदेखि म मर्ने होइन, म एकदम परमेश्वरको काम गरेर हिँड्छु भनेर एकदम आत्मा परमेश्वरले दिनुभयो। र परमेश्वर चिनेपछि परमेश्वरको महिमा गर्दै गर्दै गर्दा गर्दै हिँड्दा हिँड्दै परमेश्वरमा जुट्दा जुट्दै एक वर्षमा मलाई पनि परमेश्वरले बरङ्जा म्याग्दी खानीगाउँ शाखाको लिडरपनमा चुन्नुभयो। यसमा पनि पिताजीलाई धन्यवाद मसीह येशूको नाउँमा। र आज मैले यो ठाउँमा आएर होइन गवाई बनाउला भनेर सोचेको पनि थिइनँ, परमेश्वरले यति ठुलो योजना राख्नुभएको रहेछ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र हिजोको दिनमा रोएका थियौँ, तर्पेका थियौँ, भर्केका थियौँ भने होइन कति बेला के हुन्छ भनेर एकदम तरासै तरासमा राखेको थियौँ भने आज परमेश्वर हुनुहुन्छ। ह्यापका आत्मा छ, एकदम आत्मा लिएर परमेश्वरको कार्य गरेर हिँड्न मन लाग्छ होइन। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र एकदम घरमा त अशान्ति नै अशान्ति ल्याइदिएको थियो। मेरो छोरा लाउरे भएर पनि लाउरे जस्तो बनाइदिएको थिएन होइन। मेरो छोरा लाउरे भएर 9 महिना ट्रेनिङ सिद्धाएर घरमा आएर एकदम मेलमिलापमा बस्ने, भेटघाट गर्ने समयमा लडामाथि गर्ने, भेट भएर त काटाकाट को मोरामोर होला जस्तो एकदम को मर्ने हो भनेर फेरि मलाई एकदम पिरमा गारेको थियो, एकदम अशान्ति बनाएको थियो। र त्यो पनि त्योबाट मलाई गिराउने भन्ने त्यसले खोजेको थियो, तर मैले परमेश्वर हजुर हुनुहुन्छ भनेर परमेश्वरमा जिम्मा लगाएँ। आज त्यो लडा होइन विदेशबाट आउँदा एकदम मेलमिलापमा राख्नु भएको छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र पिता कति महान हुनुहुन्छ, अनुकारी हुनुहुन्छ। त्यसैले हाम्रो आत्मालाई जाँचेर परमेश्वरले होइन एकदम हाम्रो आत्मालाई जाँचेर के छ त भनेर परमेश्वर जान्दा हुनुहुन्छ होइन। त्यसैले म एकदम हिजोको दिनमा एकदम हिलो ढापमा गरिनु र मलाई समस्यामा पार्नु पनि यो पनि अब एकदम महान पितालाई चिन्नुको कारण रहेछ। एकदम खुसी लाग्छ। मैले हिजोको दिनमा यो समस्या नभएको भए मैले परमेश्वरलाई चिन्न पाउने थिएन। आज परमेश्वरलाई चिन्न पाएँ भनेर एकदम एकदम खुसीले एकदम गदगद हुन्छ होइन। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो म्याग्दी बरङ्जा शाखामा पनि एकदम लिडर जनहरू ल्याउनु भएको छ, प्यासा प्यासा जनहरू ल्याउनु भएको छ, ठुला ठुला गवाई दिनुभएको छ। आँखा नदेखेर चस्मा लगाएर आउनु भएको थियो, उहाँलाई पनि एकदम चस्मा फालेर आँखा देख्ने योग्य गराउनु भएको छ। र एकदम लौरो टेकेर हिँड्नै नसक्ने गरेर आउनु भएको थियो, उहाँ पनि एकदम हिँडेर एकदम काम गर्न सक्ने योग्य हुनुभएको छ होइन। र एकदम हाम्रै लिडर हुनुहुन्छ उहाँ बरङ्जा शाखा गीता म्याम पनि एकदम उहाँ पनि एकदम सुत्न नसक्ने अवस्था थियो होइन। सुत्न नसक्ने अवस्था भनेपछि हजुरहरूले बुझ्नु होला होइन। अझ काम त के गरेर सक्ने त होइन, सुत्न नसक्ने भने पछाडि त होइन कति ठुलो अवस्थामा बिरामीमा अवस्थामा आउनु भएको थियो। अहिले उहाँको बिरामी पनि निको भएर आज उहाँ पनि लिडर भएर यहीँ आउनु भएको छैन। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो घरमा त्यस्तै अशान्ति ल्याएको थियो र मैले परमेश्वरले मेरो बुहारीलाई पनि चुन्नुभयो र त्यो ठाउँमा लैजानुभयो होइन। खानीगाउँ शाखामा अहिले महिमा गर्दै हुनुहुन्छ, उहाँ लैजानुभयो। अनि पछि उहाँ गए पछाडि के भयो त उहाँको एकदम त्यो काम्ने छोप्ने पनि हरायो र उहाँलाई बुहारीलाई पनि एकदम पायस रोग थियो, त्यो पनि एकदम डाक्टर कहाँ नगइकन परमेश्वरले ठिक बनाइसक्नुभयो। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र मेरो मुखबाट निस्केका मेरो पिताले दिनुभएको सत्य गवाईले सम्पूर्ण यहाँ बस्नुभएका सम्पूर्ण जनहरूलाई पनि अमृतमय काम गरिसक्नुभयो। हजुरहरूलाई दिनुभएको गवाईले पनि मेरो जीवनमा अमृतमय घर परिवारमा सम्पूर्ण शाखामा पनि गरिसक्नुभयो भन्दै बिदा हुन चाहन्छु। आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
महान पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमात्माको योजना आज महासागरमा आएर गवाई पस्कने परमेश्वर जुराम हो, यो पनि मेरो लागि ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमात्माको योजना आज सत्यको बाटो देखाउनु हुने अग्रज अगुवाको काखमा बसेर गवाई पस्कन पाएको छु, यो पनि मेरो लागि अझ सौभाग्य मानि मैले आफै गर्व गर्दै सर हजुर, म्याम हजुर आज सत्यको बाटो देखाउनु भयो। सच्चाइ केन्द्र नेपाल शाखा दर्ता गरेर जन्माएर आज युट्युब मार्फत सबैलाई घर घरमा एउटा बाँच्ने आधार दिनुभयो। हजुरहरू सम्पूर्ण परिवारलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद मेरो उच्च सम्मान भन्न चाहन्छु। परमात्मा योजना हरेक शाखामा सत्यको बिउ रोपेर अगुवाको भूमिका निभाएर हरेक फुलबारीको फुलको थुङ्गा चाहिँ थुङ्गा बनेर आज यो राज्यमा आएर माला गाँच्नुहुने सम्पूर्ण परमेश्वरका प्यारा सन्तानहरू, अग्रज अगुवाहरू र यो परमेश्वरको राज्यमा हरेक आफ्नो आफ्नो तर्फबाट कार्य गरिरहनुभएका प्यारा प्यारा सन्तानहरूमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मेरो उच्च सम्मान भन्न चाहन्छु। म दाङ बिजोरी शाखाबाट, मेरो नाम पुष्पा डाँगी होइन। म पनि हिजो तर्पेको थिएँ, गलेको थिएँ, हारेको थिएँ। अब मर्नुभन्दा विकल्प छैन भनेर म भौतारिले हिँडेको थिएँ र जीवनले सबै कुरा शरीरका अङ्ग धर्म छोडिसकेको थियो। कुनै अङ्ग चलाउन पनि मैले औषधिको सहायता गर्नु पर्थ्यो र हरेक जाने बाटाहरू पनि बन्द भएका थिए होइन। डाक्टरबाट थाकिसकेर, धामी झाँक्रीबाट थाकिसकेर र मठ मन्दिरबाट थाकिसकेर म चाहिँ एकदमै बाँच्ने आशा कहाँ छ, कि त म मर्नै पर्छ कि त म जङ्गलको बिचमा गएर घर बनाएर बस्नुपर्छ भन्ने मात्र मैले सोचेको बेलामा सुसमाचार पाएँ, सच्चाइ केन्द्र नेपाल हेर्नुहोस् भनेर। जुन दिन मैले सच्चाइ केन्द्र नेपाल सर्च गरी हेरेँ, म्यामको वचन पाएँ, त्यो दिन रातिबाट मेरो जीवनले निद्रा फिर्ता ल्यायो। त्यो वचनलाई पछ्याएँ। जब प्र्याक्टिकल गर्न सुरु गरेँ, मैले ग्रहण नगर्दै गवाई पाएँ। मेरो छोरी बेहोस हुन्थिन् बेला बेलामा। त्यो छोरी बेहोस हुँदै गर्दा परमेश्वर पिता म त जान्दिनँ तपाईँ हुनुहुन्छ भन्दै गर्दा छोरी होसमा आइन्। अनि मलाई विश्वास बढ्यो होइन, विश्वास बढ्यो। अनि म ग्रहण गर्न पुगेछु, अन्य शाखामा अन्य राज्यको अगुवामा पुगेछु। ग्रहण गर्दै गर्दा सर म्याडमको हो कि होइन, सच्चाइ केन्द्र नेपाल हो कि होइन भनेर सोध्दै गर्दा हो भन्नुभयो, ग्रहण गरेँ। ग्रहण गर्दा पनि म धेरै कुरा पन्छेर टाढा हुँदै हुँदै मैले ग्रहण गरेको थिएँ। तर जुन दिन ग्रहण गरेर आएँ त्यो दिन साँझ परमेश्वर सुम्पेँ। जे जे भयो भयो, मेरो जीवन नयाँ बन्छ भने जेसुकै होस् भने सुम्पेर सुतेको थिएँ। बिहान उठ्दै गर्दा म के रोगी हुँ र भनेर मैले आफैलाई आफै क्वेसन गर्ने परमेश्वर बनाउनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। त्यसपछि मन बढाउँदै गएँ, बढाउँदै गएँ। त्यो बिचमा मेरो जीवन आर्थिक, नैतिक, भौतिक, पारिवारिक, सामाजिक तहमा मेरो चाहिँ निश्चय भइसकेको थियो। र सबैबाट तुच्छ ठानिएको व्यक्ति, हिजो संसारमा सबैलाई हँसाएर म पनि हाँस्छु भनेर हिँडेको व्यक्ति आज एकैचोटि त्यो नर्कको जीवनमा कसरी पुगे थाहै भएन। र गर्दै गर्दा मैले नसोचेको सायद पिताको योजना थियो होला। जीवन त मैले पाएँ होइन, नयाँ पाएँ। छातीको अपरेसन गर्ने तयारीमा थियो, खानाको नली नै मेरो लुज भइसकेको थियो। म सुतेको खाना फर्केर आउँथ्यो, खाएको खाना फर्केर आउँथ्यो। त्यस्तो नली पनि आज ठिक पार्नुभयो पिताले। सबै कुरा मैले अपरेसन नगरेर मेरो जीवन पाएँ। तर म मेरो मात्र जीवन उद्धार होस् भए पुग्छ भनेर म राज्यमा आएको थिएँ। तर पिताको योजना ठुलो रहेछ, मैले सोध्दै नसोचेको। त्यति बेलाको समय थियो होइन, बच्चा पेटमा आएछ, उमेरले नेटो काटिसकेको समय एकदमै मलाई छोटो छ, सायद गवाई लामो हुन्छ होला, त्यो पनि पिता जान्नुहुनेछ। र त्यस्तो बेलामा मैले सोच्नै सकेको थिइनँ बच्चा राखौँ कि नराखौँ भन्ने दोहोरो उसमा थिएँ। तर मैले ग्रहण गरेपछि म रोगी होइन, मेरो जीवन त नयाँ भइसक्यो भन्ने मन बनाएँ। म्यामको बच्चालाई पछ्याउँदै गएँ, पछ्याउँदै गएँ, पछ्याउँदै गएँ। प्र्याक्टिकल गरिसक्न मलाई 7 महिना लाग्यो। जब यो बच्चा भैँमा खस्दैन तबसम्म म यो परमेश्वर राज्यको कामै गर्दैन भनेर मैले पर्खेर बसेँ। गर्दै गर्दा मैले गोप्यमा राखेको थिएँ, गुप्तमा थियो मेरो बच्चा, थाहा थिएन। 3टा छोरी थिए, म सौभाग्यमानी भएर म संसारमा हिँडेको थिएँ। बच्चा हुनुपर्छ, छोरी हुनुपर्छ भने त पुष्पा म्याडमका जस्तो हुनुपर्छ भनेर संसारले चाहिँ उच्च बनाएर राखेको जीवन आज सबै परिवारलाई तुच्छ बनाएर असफलै असफल बनाएको थियो। त्यस्तो बेला मैले गोप्यमा राखेको थिएँ। मेरो छोरीको विवाह भइसकेको थियो, नातिनी 7 वर्षकै थिइन्, 5 वर्षकै नातिनी थिइन्। त्यसै बेलामा छोरीहरूले थाहा पाए होइन। यो मैले गवाई किन भन्दैछु भने यो समस्या हरेकले चाहिँ सोधिरहनु भएको हुन्छ होइन, यो चाहिँ याद राख्नु होला। सो नानीहरूले थाहा पाए, मम्मी तपाईँ रोगले ग्रस्त भएको व्यक्ति बच्चा राख्नै हुन्न भनेर त्यो बच्चा फ्याँक्नुपर्छ भनेर एकदमै दबाब आयो। 3 दिनसम्म त म रोएर बसेँ, म नयाँ जीवन पाइसकेँ, मेरो बच्चा फ्याँक्नै हुँदैन, मेरो बच्चा हेल्दी छ भन्दै गर्दा पनि नानीहरूद्वारा एकदमै हालत आएको थियो। तर अन्तिममा ईश्वर बोल्नुभयो, तिमीहरूले मलाई कुनै चिन्ता नगर, मेरो बच्चा नर्मलै हुन्छ र मलाई कुनै पनि व्यथा लाग्दा म अया भनेको आवाज पनि सुनाउने छैन तिमीहरूलाई भनेर बोलेको थिएँ। तर त्यही बोली परमेश्वरले पुरा गर्नुभयो। म केही महिना, 1 महिना समय बाँकी रहँदै गर्दा बर्दिया जिल्ला गएको बेलामा मेरो बाबु हस्पिटलमा गएँ होइन, एक घर खुलिसक्दा म 2 दिनसम्म घर बसेँ, म पिताको भरमा थिएँ। तर हस्पिटल जाँदै गर्दा अपरेसनको तयारी गर्दै गर्दा पनि त्यो बच्चा नर्मलै जन्मियो। यो उमेरमा आज बच्चा हेल्दी छ, हृष्टपुष्ट छ र जीवन पाएको छु होइन, नयाँ जीवन पाएको उत्साही जीवन छ। तर पनि परमेश्वर राज्यको काम गर्दै गर्दा, महिमा चलाउँदै गर्दा म कुन जातको भए मलाई थाहै भएन। मेरो हातको पानी चलेन, मेरो हातको तेलै चलेन, तर पनि पितामा सुम्पिएँ, पिता धन्यवाद भने। जुन ठाउँमा निच्चे बनाएर संसारले राखेको थियो त्यही ठाउँमा उच्च बनाएर आज राज्य दिनुभएको छ। राज्य पनि यस्तो हराभरा फैलिँदै गएको छ, सोच्नै नसक्ने। आज साँच्चीकै धन कमाउनु त जन कमाउनु ठुलो कुरा रहेछ भन्ने लाग्छ। सबैजना थाकेर हारेर रोएर आउनुहुन्छ, आज ग्रहण गर्नुहुन्छ, अर्को हप्ता आउँदा एकदम हाँसिलो अनुहार लिएर आउनुहुन्छ। यसैमा जीवन मेरो आनन्द छ। परमेश्वर पिता धन्यवाद गर्छु म येशूको नाममा। परमात्माको योजना सदा सर्वदा सबैको मन एउटै भएर यो राज्य अझ ठाउँ ठाउँमा फैलियोस् होइन, कुना कुना जाओस्। अझ भन्नुपर्दा यो पोखराको दूरी टाढा छ, सकेसम्म मेरो माग पनि हो, परमेश्वर पिताको यदि योजना छ भने सर म्याडमलाई अलि नजिकमा कम्तीमा 6 महिनामा त्यहाँ गएर एउटा वचन खान सक्ने र यहाँ आउन नसक्ने बुवा आमा बुढाबुढी बालकहरूले पनि सर म्याडमको हातमा चङ्गाई माग्न सक्ने परमेश्वरले बनाइरहनुभयो भन्दै धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई। सबै गवाई त फेरि फेरि पनि बाटोलाई समय फेरि पनि पिताले योजना दिनुहुनेछ, पिताको योजना गर्नेछु भन्दै यो आज यो सबैमा आएका गवाईले सबैको जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि हुँदै जाओस् र सबैमा चाहिँ सोचेका आँटेका पुरा भइसक्यो, परमेश्वर पिताको आशिष बर्सिसक्यो भन्दै धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाममा। सबैलाई फेरि पनि नमस्ते।
हामी आयौँ यो बाजे तिम्रो शरणमा, तिम्रो शरणमा।